नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। नेपालमा जब जब राजनीतिक संकट चरम उत्कर्षमा पुग्छ तब तब नेपाली सेनाको चर्चा अप्रत्यक्ष रूपमा अनौठो किसिमले चल्छ। यद्यपि नेपालको इतिहासदेखि हालसम्म हेर्दा सेनाले कुनै पनि किसिमको राजनीतिक भूमिकामा सक्रियता बढाएको मात्र होइन, रुचि समेत देखाएको पाइँदैन। परापूर्व कालदेखि नै जुनसुकै राजनीतिक परिवर्तन किन नहोस्, संविधानप्रति पूर्ण प्रतिबद्ध छ नेपाली सेना। तर पनि सेना सधैँ जसो नै चर्चा, शंका र एक किसिमको आशा वा अन्तिम विकल्पको रूपमा केन्द्र भागमै देखिन्छ। अहिले पनि नेपालमा जुन किसिमको राजनीतिक संकट देखिएको छ, यो अझै बिग्रिँदै जाने हो भने के नेपाली सेना ब्यारेक बाहिर आउँछ त भन्ने एउटा प्रश्न उठ्न थालेको छ। जनस्तरमा यो प्रश्नसँगै सत्ता केन्द्रित राजनीतिले वाक्क भएका जनता सेनातर्फ आशा भरोसा बढाउँदै मन डुलाउन थालेका छन्। तर राजनीतिक वा बुद्धिजीवी वर्ग सेनालाई राजनीतिमा देख्न चाहँदैन। अनिश्चिततातर्फ धकेलिएको नेपाली राजनीतिले किनारा नपाइरहेको अवस्थामा मुलुक कसरी अगाडि बढ्ला भन्ने सन्दर्भमा नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाले भने यो जटिल परिस्थिति राजनीतिक बाटोबाटै सुझबुझपूर्ण तरिकाले सुल्झन्छ भन्ने आफ्नो विश्वास रहेको बताएका छन्। आफ्नो कार्यकालको 1000 दिन पुगेको अवसरमा जंगी अड्डामा आयोजित कार्यक्रममा प्रधान सेनापति थापाले राजनीतिक समस्याको संवैधानिक निकास नै होस् भनी आफूले चाहेको बताएका छन्। साथै सेनाले अहिलेको घटनाक्रमलाई नजिकबाट नियालिरहेको पनि उनले उल्लेख गरे। यस्तै प्रधान सेनापति थापाले सेनालाई कमजोर नसम्झन र विगतमा सेनाको गौरवपूर्ण इतिहास स्मरण गर्न पनि सबैसँग अनुरोध गरेका छन्। थापाको 3 वर्ष कार्यकाल भदौ 24 गते सकिँदैछ। सैनिक ऐनलाई संशोधन गराएरै भए पनि आफ्नो पदावधि लम्ब्याउन सक्ने हल्ला चलिरहेका बेला प्रधान सेनापति थापाले भने अबको बाँकी दिन नेतृत्व हस्तान्तरणमा केन्द्रित हुने बताए। यसको प्रक्रिया पनि उनले सुरु गरिसकेको जानकारी दिए। साउन 15 गतेदेखि अवकाश अघिको एक महिने बिदामा बस्ने उनले बताएका छन्। थापापछि भदौ 25 गतेबाट अहिले बलाधिकृत रथी तथा प्रधान सेनापतिको दोस्रो वरीयताका प्रभुराम शर्माले नेपाली सेनामा 3 वर्षका लागि नेतृत्व लिनेछन्। 3 वर्ष कार्यकाल पूरा हुनै लाग्दा थापाले भने आफ्नो कार्यकालको मुख्य गरी 4वटा क्षेत्रमा केन्द्रित काम भएको दावी गरेका छन्। आफ्नो पहिलो काम सैनिक ऐन 2063 लगायत कानून संशोधन गरेको उनको भनाइ छ। आफ्नो नेतृत्वमा लामो समयदेखि संगठनमा चर्चा हुँदै आइरहेको नेपाली सेनाको नयाँ ढाँचा 3+1 अर्थात् 3+1 मा अघि बढाएको पनि उनले बताएका छन्। थापाले बताए अनुसार अब नेपाली सेनाले युद्ध केन्द्रित हुने गरी सांगठनिक पुनर्संरचना गरेको छ। आगामी साउनदेखि यो नयाँ संरचना लागू हुनेछ। सशस्त्र द्वन्द्वको बेला जस्तै 4वटै सुरक्षा निकायको युनिफाइड कमान्ड र प्रधानमन्त्री मातहत रहने एकीकृत इन्टेलिजेन्स संयन्त्र बनाउन सेनाको प्रस्ताव छ। सेनामा यसअघि 7 प्रदेशमा 7 पृतना र एउटा उपत्यकामा पृतना गरी 8 पृतना थियो। नयाँ संरचनामा यो 8 पृतना खारेज गरेर नदी प्रणालीमा आधारित 4वटा केन्द्रीय कमान्ड बनाइएको हो। ती मातहत युद्धक बाहिनी तथा युद्धक गण रहनेछन्। 8 पृतनाको संरचना प्रशासनिक प्रकृतिको रहेको भन्दै युद्धकालीन संरचना तयार गरिएको हो। 4वटै कमान्डका सेनापति तय भइसकेका छन्। यस्तै कार्यान्वयन योजना पनि स्वीकृत भइसकेको छ। कोशी पूर्वलाई पूर्वी कमान्ड, काठमाडौँ उपत्यका बाहेक कोशी र गण्डकी बीचको भूभागलाई मध्य कमान्ड, काठमाडौँ उपत्यकालाई उपत्यका कमान्ड र कर्णाली आसपास कर्णाली र सुदूरपश्चिम प्रदेशका भूभागलाई समेटेर पश्चिम कमान्डको संरचना तयार गरिएको छ। पूर्वी कमान्डको मुख्यालय इटहरी, उपत्यका कमान्डको काठमाडौँ, मध्य कमान्डको पोखरा र पश्चिम कमान्डको मुख्यालय सुर्खेतमा रहनेछ। पूर्व कमान्डले प्रदेश 1, 2 र उपत्यका बाहेक बागमती प्रदेश, मध्य कमान्डले गण्डकी र लुम्बिनी प्रदेश हेर्नेछ। यस्तै पश्चिम कमान्डले कर्णाली र सुदूरपश्चिम प्रदेश हेर्नेछ। प्रधान सेनापति थापाले कार्यभार सम्हाले लगतै सेनालाई 3+1 कमान्डमा लैजाने गरी तयारी थालेका थिए, जसै अनुसार नयाँ संरचना गठन भएको हो। यो संरचना अनुसार प्रदेश सरकारसँग समन्वय सम्बन्धित कमान्ड अन्तर्गत 8 बाहिनीपति अर्थात् सहायक रथीहरूले गर्नेछन्। यसका लागि बाहिनी समेत तोकिएको सेनाले जनाएको छ। जंगी अड्डाका अनुसार आन्तरिक र बाह्य लडाईँ लड्ने अवधारणा अनुसार कमान्ड अवधारणा कार्यान्वयन हुन लागेको हो। कमान्डका लागि पूर्वी पृतनामा अपरेसन पाथिभरा नामको पूर्व अभ्यास भइसकेको छ। बाँकी कमान्ड क्षेत्रमा पनि रक्षा अभ्यासका नाममा पूर्व अभ्यास भइसकेको सेनाले जनाएको छ। सबै कमान्ड मातहत एयरबेस, लजिस्टिक बेस, इन्टेलिजेन्स गण, भर्ना छनौट केन्द्र, रिजर्भ गण हुनेछन्। नयाँ संरचना अनुसार सेनाको लडाईँ लड्ने क्षमता वृद्धि हुने जंगी अड्डाको अपेक्षा छ। सेनाले अहिलेकै बजेट र जनशक्तिले नयाँ संरचना कार्यान्वयन गर्नेछ।
सेनाले आफूसहित नेपाल प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभाग समेत रहने एकीकृत कमाण्ड र एकीकृत इन्टेलिजेन्स समिति सम्बन्धी प्रस्ताव पनि रक्षा मन्त्रालयमा पेश गरेको छ। सशस्त्र द्वन्द्वका बेला सुरक्षा फौजको एकीकृत कमाण्ड थियो। राष्ट्रिय सुरक्षा नीति, संविधान, प्रतिरक्षा नीति, सैनिक रणनीति र सैनिक ऐन अनुसार एकीकृत सुरक्षा अवधारणामा आधारित रहेर एकीकृत कमाण्डको प्रस्ताव गरिएको सेनाको जिकिर छ। एकीकृत कमाण्ड कार्यान्वयनका 6 योजना सैनिक प्रस्तावमा छ। सैनिक इन्टेलिजेन्स सेवा नियमावलीको मसौदा पनि सेनाले मन्त्रालयमा पेश गरेको छ। यस्तै प्रधानमन्त्री मातहतमा प्रधान सेनापति, सशस्त्र नेपाल प्रहरी र अनुसन्धान विभागका प्रमुख तथा सेनाको इन्टेलिजेन्स विभागका महानिर्देशक रहने राष्ट्रिय एकीकृत इन्टेलिजेन्स समितिको प्रस्ताव पनि सेनाको छ। यो समिति मातहत क्षेत्रीय स्तरमा प्रदेश प्रहरी प्रमुख सहित सेनाका सहायक रथी, सशस्त्र नेपाल प्रहरी र अनुसन्धान विभागका डीआईजी स्तरका अधिकृत सहभागी संयन्त्र बनाइनेछ। नयाँ संविधान जारी गरे यता नेपाल 7 प्रदेशसहित संघीयताको अभ्यास गरिरहेको छ। 7 प्रदेश भएको मुलुकमा सेनाले 3+1 को अवधारणामा सांगठनिक पुनर्संरचना गर्नुलाई कतिपयले भने प्रशासनिक संरचना अनुसार मेल नखाएको विश्लेषण गरेका छन्। यस्तै कतिपयले यसलाई नेपाली सेनाले राज्यका अन्य अङ्गहरूलाई, विशेष गरी राजनैतिक अङ्गहरूलाई संघीयताको पुनर्वासित गर्ने समय आइसकेको छ भनेर संकेत दिएको त होइन भन्ने आशंका पनि व्यक्त गरेका छन्। यो आशंका हटाउँदै प्रधान सेनापति पूर्णचन्द्र थापाले नेपाली सेनाको 3+1 को अवधारणा नेपालमा आवश्यक रहेको धेरै वर्ष अघि नै ठहर गरिएको बताएका छन्। धेरै लामो र व्यापक छलफलपछि यो अवधारणा आएको, जुन नेपालको संविधानको भावना अनुरूप नै भएको र अन्य देशमा पनि यस्तो अभ्यास भएको थापाले उल्लेख गरे। मुलुकमा अहिले प्रादेशिक संरचना भए पनि नेपाली सेनाको स्वरूप संघीय किसिमको हुने संविधानमै उल्लेख छ। सोही बमोजिम नदी प्रणाली वा भौगोलिकताको आधारमा रहेर यो कमान्डको अवधारणा ल्याइएको थापाले स्पष्ट पारे। यसले सातै प्रदेशलाई समुचित ढंगले समेट्ने पनि उनले बताएका छन्। यसले कुनै पक्षलाई चुनौती दिने वा प्रश्न उठाए जस्तै कुनै राजनैतिक भूमिकामा सक्रियता बढाउने ध्येयका साथ यो अवधारणा नल्याइएको पनि थापाले प्रस्ट्याएका छन्। नेपालको राजनैतिक उतार चढाव नयाँ होइन। ठुल्ठुला राजनैतिक परिवर्तनमा पनि सेनाले आफ्नो भूमिका र परिधि नागेको छैन। अहिलेको उत्कर्षमा पुगेको नेपाली राजनीति सेनाले ल्याएको नयाँ सांगठनिक पुनर्संरचना र यसबीच सेनाको भूमिकालाई लिएर जनस्तरमा र राजनीतिक वृत्तमा गरिएका अनेकौं टीका टिप्पणी र त्यसैबारे प्रधान सेनापतिको धारणाले धेरैको जवाफ पनि आएको छ। यसलाई तपाईहरूले कसरी हेर्नु भएको छ? कृपया आफ्नो प्रतिक्रिया अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धन्यवाद। यसैगरी नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा यहाँहरूले ताजा खबरहरू हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।